नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। मलाई धेरै आमा बुवाहरूले अझै पनि कमेन्टमा क्वेसन सोध्नु भएको छ, यो निमोनिया र आस्थमा भनेको के फरक हो भनेर। निमोनिया भनेको चाहिँ छातीको सङ्क्रमण हो। छातीको यो भित्रको जुन यो यसलाई हामीले यसरी चाहिँ फोक्सोलाई भाग गर्दा एउटा भाग चाहिँ सास नली हुन्छ, जुन चाहिँ बिचमा यसरी चल्छ, यसरी दाहिने अनि यस्तो गरेर देब्रे भएर डिभाइड हुन्छ। अनि यो जुन सास नलीबाट चाहिँ यसरी यो चाहिँ दुईवटा आएको चाहिँ यो फोक्सो भयो होइन, भनेपछि सास नली र फोक्सो भनेर डिभाइड गर्न मिल्छ। निमोनिया भनेको चाहिँ यो जुन फोक्सोको जुन प्यारेन्काइमा जुन छेउ यो भागमा चाहिँ सङ्क्रमण हुनुलाई चाहिँ निमोनिया भनिन्छ भने आस्थमा भनेको चाहिँ सासको नलीहरू साँगुरो भएर आउने समस्यालाई चाहिँ हामीले आस्थमा भन्छौँ। आस्थमा भनेको चाहिँ एउटा एलर्जी, भाइरल इन्फेक्सनले गर्दा सासको नली साँगुरो भएर खोकी, घ्यार घ्यार स्याहाँ स्याहाँ हुने, बेला बेलामा बिरामी हुने कुरालाई बुझिन्छ भने निमोनिया भनेको कुनै कारणले ब्याक्टेरिया, मेनली ब्याक्टेरियल निमोनिया जुन यो प्यारेन्काइमालाई चाहिँ सङ्क्रमण भएर त्यसपछि चाहिँ आउने लक्षणहरूलाई चाहिँ हामीले निमोनिया भन्छौँ। यो दुईवटा बुझ्नु एकदम इम्पोर्टेन्ट छ, किनभने निमोनिया र आस्थमाको उपचार चाहिँ बिल्कुल फरक हुन्छ। हामीले आस्थमा भएको बिरामीलाई चाहिँ कहिलेकाहीँ कुखा हान्यो, गाह्रो भयो भने निमोनिया भनेर आउँछ, त्यस्तो होइन कि त्यो भनेको आस्थमाको एक्जासर्भेसन अथवा आस्थमा बिग्रिएको, आस्थमाले गाह्रो गरेको भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब आस्थमाको र निमोनिया छुट्याउने तरिका चाहिँ युजली चाहिँ यही हो, त्यसबाहेक हामीले जाँच गरेर थाहा पाउँछौँ। र एउटा कुरा के बुझ्नु भन्दा कुनै पनि हेल्दी बच्चालाई बार बार निमोनिया भनेर चाहिँ त्यस्तो हुँदैन। यसलाई बार बार यदि बिरामी भएको छ भने त्यो चाहिँ आस्थमा नै हो, यो चाहिँ फ्याक्ट हो। हजुरहरूले यति बुझ्नै पर्ने हुन्छ जस्तो लाग्छ। हस् त, नमस्ते।